Hello everyone, good morning and Sewa. Welcome to my channel. र आज पनि म नयाँ भिडियो स्टार्ट गर्दैछु, किप वाचिङ है त। हाम्रोमा चाहिँ जाडो बढिसक्यो, अहिले चिसो चिसो छ, एकदम चिसो। म चाहिँ भर्खर उठेर यहाँनिर मुख धोएर बसिरहेको छु। अब स्कुल जानको लागि खानेकुराहरू रेडी गर्नु छ, सो हेर्दै गर्नु होला।
मेरो बिहानको सुरुवात चाहिँ जहिले तातो पानीबाट हुन्छ। जाडो मौसममा चाहिँ मलाई एकदम छिटो चिसो लाग्ने भएकोले बिहानै उठेर तातो पानी पिउँछु। अहिले पनि तातो पानी पिउन लागिरहेको छु। यो चाहिँ अकबरे खोर्सानी अचार लगाउनुको लागि नुनबाट घोलेर निकालेर भेट्नु काट्दै गरेको। यो चाहिँ मकै, बिहानको खाजा मही र मकै दिदीले बनाएर ल्याउनु भएको, एकदम मिठो।
बिहानको।
भोजपुरी अकबरेको खुर्सानी लगाउनुको लागि, गाल्नको लागि यो चाहिँ तयारी हुँदैछ है यहाँनिर। सँगसँगै मेरो चाहिँ खाना पनि पाक्दैछ, स्कुल जानुपर्छ खाना खाएर। अनि सब्जी चाहिँ तिते करेला बनाउन आँटेको। मलाई चाहिँ एकदम धेरै तिते करेला मनपर्छ क्या। अनि मैले प्रायः किन्ने भनेको चाहिँ सब्जी तिते करेला हो, अरू चाहिँ प्रायः घरदेखि नै ल्याउँछु। हेर्नु न, अस्ति शनिबार किनेको यस्तो भएछ, सबै कुहिन आँटेछ। अब खान मिल्ने मिल्ने चाहिँ काटेर तरकारी पकाउनु पर्ने हुन्छ। मैले चाहिँ छानेर यसलाई यसरी काटेर तरकारी पकाउनको लागि चाहिँ तयारी गरेँ। म चाहिँ यसरी काट्छु, कसै कसैले लामो पनि काट्नुहुन्छ, मलाई चाहिँ यस्तो काटेको मिठो लाग्छ।
यो चाहिँ स्कुलमा टिफिनको लागि मैले रेडी गरेँ। अरू बेला चाहिँ अरू नै बोक्थेँ, आज चाहिँ खाना बोकौँ भनेर पालै पालो होइन।
यो चाहिँ खाएर जानको लागि दही अनि तरकारी खाना, यो खाएर चाहिँ स्कुल जानुपर्ने हुन्छ। खानाहरू खाइसकेर चाहिँ ब्रस गर्नको लागि निस्केँ। अनि ब्रस गरेर अब भाँडाकुँडाहरू त धुन भ्याइँदैन क्या, कहिलेकाहीँ अब यताउति काम हुँदाखेरि चाहिँ ढिलो हुन्छ। अनि ब्रस गरेर जान्छु, बेलुका धुन्छु, कहिलेकाहीँ चाहिँ बिहानै धोएर जान्छु, टुङ्गै हुँदैन, कहिले बिहान धुन्छु, कहिले स्कुलबाट आएर बेलुका धुन्छु। आज चाहिँ मैले धुइनँ।
म चाहिँ अब स्कुल रेडी हुन लागेको, ढिलो भइसक्यो आज चाहिँ, अलिकति ढिलो भइसक्यो। म रेडी भएर जान्छु स्कुल। अनि स्कुलमा त भ्लग बनाउनु पाइँदैन, त्यही हो, ब्रेक टाइममा तपाईँले हेर्दै गर्नुहोला मेरो भ्लग। यो पनि बोक्नुपर्ने हुन्छ स्कुलमा। आमामा, ओठ फुटेर बोल्दा बोल्दा बोल्दा। म चाहिँ स्कुलको लागि रेडी भएर निस्किरहेको छु। Let's see स्कुलमा के के हुन्छ। म चाहिँ
यो चाहिँ दिउँसोको ब्रेक टाइम, खाजा खान लागिरहेका छौँ।
खाजा खान आँटेको आश्रिया हो? के खाजा देखाउ त, के हो त्यसको नाम? पकौडा। कसले बनाउनु भएको?
धेर ढिलो मुछेछु अन्त के अरे ठेप्चे भइगयो क्या, फुल्दै फुलेन।
साटा साट गर्ने खाने।
के गर्नु छ?
आऊ यहाँ। यस्तो जाडो सुरु भइसक्यो, यस्तो चिसो छैन। पानी छुँदाखेरि नै पुरै चिसो।
हाम्रो चाहिँ टिफिन टाइम सकेर अब फिफ्थ पिरियड क्लास जान लागेको। टिफिन अगाडि चाहिँ फोर्थ पिरियड हुन्छ। 7 पिरियड्स पछि चाहिँ हाम्रो स्कुल छुट्टी हुन्छ। अनि स्कुल छुट्टी हुनुभन्दा अगाडि डिपार्चर हुन्छ। अनि यो चाहिँ डिपार्चरको लागि रेडी हुँदैछन् स्टुडेन्टहरू।
स्कुल छुट्टी।
म चाहिँ स्कुल सके बित्तिकै कोही स्टाफहरूलाई पर्खिँदिनँ, म नानीहरूसँगै फर्किन्छु। नानीहरूलाई चाहिँ स्कुल सके बित्तिकै यहाँ लिएर ट्युसन पढाएर घर पठाउनु पर्ने हुन्छ। अनि टाढाको पनि हुनुहुन्छ, त्यही भएर चाहिँ म सरासर आउँछु आफै।
लेख्दैन।
बनानाको जस्तै किन भनेको?
यता हेर त तुवालुङ, तिमी पनि लेख्ने हो? हेर, गफ मात्र गर्छ। आमामामा।
व्याकरण हो।
Yes miss. किराँती काल मिस, तर यो किराँती काल चाहिँ कहाँ छ? किराँती, ए किराँती।
राम्रो ह्यान्डराइटिङ है, राम्रो अक्षरमा नेपालीको नि अक्षर बनाउनु पर्छ। ट्युसनहरू सकेर बिहानको भाँडाकुँडाहरू धुन बाँकी थियो, भाँडाकुँडाहरू धोएर कपडाहरू सानो सानो कपडाहरू धोएर अब चाहिँ भान्सातिर फेरि। यस्तै छ मेरो दिनचर्या।